हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम।
काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ।
माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले, यो डिजीले बचाएर राखिदिएको छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तहको हुँदा हुँदा 11 तहको नियुक्ति भएको हो।
मान्य सदस्य समय।
पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ।
मैले यहाँ देखिसकेँ, के देखेर चाहिँ बारम्बार चाहिँ कैयौँ साथीहरूले चाहिँ समर्थन दिइरहनु भएको छ। एउटै मात्रै कारण हो, समर्थन दिएपछि कमसेकम भ्रष्टाचारबाट जोगिन पाइन्छ कि केही गरे भए, अथवा सरकारमा यताउति गरेर झुन्डिन पाइन्छ कि भने त्यो बाहेक आश के छ?
राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौँ र अहिले जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसको मूलमा हामी छौँ र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो।
कसैलाई चाहिँ ताकेर कसैलाई चाहिँ व्यक्तिगत भन्दा पनि हामी फसेका छौँ। हिमाल।
जहाज दुर्घटना भएको छ, कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ, तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर जुन अघि मात्रै अमरेश मान्यजीले भनिसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरवमा एकचोटि हेरौँ न, पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य समय सक्यो।
धन्यवाद, नमस्कार।
माननीय मनिष झा, त्यसपछि माननीय योगेश कुमार भट्टराई।
सभामुख महोदय, हामीले अहिले सदनमा यो नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 मा सुधार गर्नुपर्ने कुराहरू र त्यो विधेयकको बारेमा छलफल गर्दै गर्दा सैद्धान्तिक छलफल हो, त्यसैले केही सैद्धान्तिक बुँदाहरूमा मात्र म प्रवेश गर्न चाहन्छु। माननीय मन्त्रीज्यूलाई म यो स्वार्थको द्वन्द्व भनेर हामीले दुईवटा निकायलाई छुट्याएर दुईवटा प्रमुख बनाउने त भन्यौँ, तर सबै निकायको प्रमुख एउटै मन्त्री हुँदै गर्दाखेरि पनि स्वार्थको द्वन्द्व हुन्छ होला। जस्तै हामीले हेरिराखेको छौँ युनिभर्सिटिजहरू, हाम्रो जति युनिभर्सिटिज छ सबैको कुलपति एकैजना व्यक्ति हुँदै गर्दा त त्यो इन्स्टिट्युसनहरू बिचमा कम्पिटिसन छैन नि, किनकि सबैको कुलपति प्रधानमन्त्री हुनुभयो अनि उहाँको क्यालेन्डर मिलाउनु पर्यो अनि उनीहरूले आन्तरिक द्वन्द्व, आन्तरिक प्रतिस्पर्धा पनि गर्न पाएनन्। त्यसैले गर्दा हामीले पोलिटिकल पोजिसन चाहिँ जति पनि प्रमुख हुन पाउने तर अरू एक्सपर्ट्सहरू चाहिँ हुन नपाउने, त्यसलाई चाहिँ स्वार्थको द्वन्द्व भनिदिइहाल्ने व्याख्यालाई पनि हामीले प्रस्ट्याउन आवश्यक छ। जस्तै हाम्रो शिक्षाको विकास आवश्यक विकास हुन नसक्नुको एउटा प्रमुख कारण सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री भइदिने कारणले गर्दा हो। अहिलेको प्रधानमन्त्रीप्रति लक्षित होइन कि यो प्रवृत्तिप्रति लक्षित हो, त्यसैले हामीले त्यो हटाउनुपर्छ। अर्को, हामी इन्स्टिट्युसनमा साँच्चैकै परिवर्तन गर्न चाहन्छौँ भने कहिलेकाहीँ ब्रुटालिटी चाहिन्छ हामीलाई। जस्तै माननीय योगेश भट्टराईज्यूको पालोमा परिवर्तन भएको एउटा कुरा मलाई याद छ, उहाँले चाहिँ त्यो ट्याक्सी एरियाको मुभमेन्ट घटाउनको लागि ट्याक्सी एरियामा सबै सम्माननीयहरूले आफ्नो गाडी लिएर प्लेनसम्म गाडीबाट सबै मन्त्री सबैजनाले गाडी लिएर जान थाल्नु भएपछि योगेश भट्टराईज्यू मन्त्री हुँदै गर्दा उहाँले चाहिँ सम्माननीय भिभिआइपीले मात्र त्यो सुविधा लिन पाउने र मन्त्रीहरू एयरक्राफ्टको नजिकसम्म ट्याक्सी एरियासम्म आफ्नो गाडी लिएर जान नपाउने भन्ने गर्दा एटलिस्ट त्यहाँ सेफ्टी अलिक कन्ट्रोल भयो, नत्र सबैले त्यो सुविधा भोग गरिरहनु भएको थियो। त्यस्तै तपाईँको पालामा चाहिँ हामीले के अपेक्षा गर्ने? सौर्य एयरलाइन्सको पीडितले सधैँ वाट्सएपमा एउटा स्ट्यान्डर्ड टेक्स्ट गर्नुहुन्छ र गुहार्नुहुन्छ। एउटा यसमा बदमासी भएको छ भन्ने कुरा प्रतिवेदनले नदेखाउला, किनकि स्वार्थ समूह त्यहाँसम्म हाबी हुन सके होलान्, तर बदमासी त भएको छ। किनकि यसमा 2081 साल श्रावण 9 गते 34 दिनदेखि ग्राउन्डेड क्राफ्ट टेक अफ गर्छ र त्यसमा त्यो संस्थासँग, त्यो एयरलाइन्स कम्पनीसँग कुनै सम्बन्ध नरहेको 4 वर्षे बालक पनि फेरि क्राफ्टमा जान्छ भने यो त एकदमै स्पष्ट रूपमा देखिएको छ नि बदमासी भएको। अनि एयरलाइन्सलाई किन कारवाही हुँदैन? अब कहाँनिर तपाईँ कमजोर हुनुभयो, किन भयो? तपाईँको पालोमा होइन भने त तपाईँको पालोमा त मन्त्रालय पनि बनेको होइन, भवन पनि बनेको होइन, त्यो फर्निचर पनि किनेको होइन, सबै सुविधा छोडिदिनुहोस् न, त्यो गाडी पनि किने होइन। सबै सुविधाको हकमा चाहिँ पुरानै संस्थापनदेखिको अभ्यास गर्ने अनि जिम्मेवारीमा चाहिँ मेरो पालोमा होइन भन्न त पाइँदैन, होइन? त्यसैले गर्दाखेरि तपाईँले जिम्मा लिनै पर्छ यो। कि त तपाईँ कतै बाँधिनु भएको छ भने ती निरीहताको त्यो सार्वजनिक गरिदिनुहोस् कि मलाई यहाँ बाँधिएको छु, म गर्न सक्दिनँ भनेर। तर त्यो कृपया त्यो परिवारको आँसुले त पोल्छ होला नि, कि सरकारमा गएपछि मन्त्रालयमा गएपछि आँसुहरू देखिँदैन। 34 दिनदेखि ग्राउन्डेड फ्लाइटमा 4 वर्षे बालकलाई कर्मचारी बनाएर फेरि फ्लाइटमा लान्छ, कमर्सियल प्यासेन्जर जस्तो तरिकाले लान्छ, अनि ऊ मर्छ, अनि त्यसको चाहिँ छानबिन गर्दाखेरि उसलाई छुट दिइदिन्छ एयरलाइन्सलाई। भनेपछि कति निरीह तरिकाले मन्त्रालय चलिराखेको छ। यसमा चाहिँ म एकदमै सार्वजनिक रूपमै अर्को नो ट्यामको कुरा, नो ट्याम भनेको नो एयर टाइममा चाहिँ एकदमै कम्प्रोमाइज भइराखेको छ। 2024मा 300 पटकभन्दा धेरै भएर रहेछ, 2025मा अलरेडी 3 महिनामा 60 पटकभन्दा धेरै भइसक्यो। र भिभिआइपी मुभमेन्टको लागि हामी घन्टौँ एयरलाइन्स एयर ट्राफिक होल्ड गरेर राखिदिन्छौँ, तर त्यही भिभिआइपी डोमेस्टिकमा चढ्दाखेरि नो ट्याम नचाहिने, इन्टरनेसनल क्राफ्टमा चढ्न बित्तिकै नो ट्याम किन चाहिने? त्यो त एकदमै डिस्क्रिमिनेसन र कन्फ्युजनको कुरा भएन। प्रधानमन्त्रीज्यू इन्टरनेसनल क्राफ्टमा चढ्दै गर्दा नो एयर टाइमको नोटिस जारी गरेर एयरलाइन्सहरू सबै होल्डमा राखिदिने, एयर ट्राफिक कन्ट्रोल गरिदिने, क्लिन गरिदिने, तर त्यही प्रधानमन्त्रीज्यू डोमेस्टिक क्राफ्टमा चढ्दाखेरि चाहिँ किन चाहिँदैन त्यो? भनेपछि त्यो कन्फ्युजन हेर्नुहोस् न कति, किन 18-18 चोटि इन्टरनेसनल क्राफ्टलाई हेटौडाको डाँडामाथिको घुमेर त्यो कुर्न परिरहने, यो एउटा कुरा। त्यसैले गर्दा त्यसमा यो एकदमै शौखिन कुरा मात्र हो।
मान्य सदस्य समय सक्यो।
मैले अर्को सकाएँ सभामुखज्यू, 55वटा एयरलाइन्स रहेछ हामीसँग अहिले। 55वटा एयरलाइन्समा हामीसँग 52वटा डोमेस्टिक र 3वटा इन्टरनेसनलको क्याटेगोरीमा छ। यसमध्ये हामीसँग स्टलको 41वटा छ। जुन बेलामा नेपालमा सडकको सञ्जाल थिएन त्यो बेलामा हामीलाई नम्बर अफ एयरलाइन्स एयरपोर्ट यति धेरै चाहिएको थियो, तर एयरपोर्ट जसरी सञ्चालन र निर्माणमा आइराखेको छ, लाग्छ कि भाटभटेनीको ब्रान्च र एयरपोर्टको कम्पिटिसन भइरहेछ कसले धेरै खोल्ने। तर त्यसको लजिक के, त्यसको कमर्सियल रिटर्न के, ट्याक्स पेयर्स मनी त्यत्तिकै गएर खर्च गरिदिने निर्वाचन क्षेत्रको लागि भनेर त्यसको त्यो रिटर्न हुनु पर्यो नि, फिजिबिलिटी स्टडी हुनु पर्यो नि। यो एयरपोर्ट खोल्नलाई जति फिजिबिलिटी स्टडी भइराखेको छ त्योभन्दा धेरै भाटभटेनीले आफ्नो ब्रान्च खोल्नलाई गरिराखेको छ।
मान्य सदस्य समय सक्यो।
हामीलाई यति धेरै एयरपोर्ट चाहिँदै चाहिँदैन। र अहिले आइकाओले र इन्भाइरोमेन्टली हेर्ने हो भने एयरलाइन्स म सकाइहालेँ एउटा कुरा भनेर कि सबैभन्दा धेरै पल्युसन जेनेरेट गर्नेमा एयरक्राफ्ट पर्छ।
मान्य सदस्य समय सकियो।
त्यसैले गर्दा हरेक पालिका पछि हरेक जिल्ला पछि एयरक्राफ्ट बनाउँदै गर्दा हामीले यो क्लाइमेट चेन्जको गाली चाहिँ विदेशीलाई गर्ने अनि आफू कहाँ चाहिँ एयरपोर्ट थप्या थपै गर्ने, त्यो गर्न मिल्दैन।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
माननीय सुदन किराँती, त्यसपछि माननीय मनिष झा।
सभामुख महोदय, मन्त्री र संसदको चाहनाले मात्रै कानुन बन्दैन, किनकि देशमा सरकारभन्दा स्वार्थ समूहहरू बलवान छ। यसपाला अहिलेलाई सौभाग्य भनौँ, चौतर्फी दबाब सिर्जना भइसकेपछि हाम्रो मन्त्रीज्यूको पालामा वातावरण बनेको छ। माननीय मन्त्री।
त्यस कारण नेपालमा त केही नहुने भयो नि। अब जे चिज ट्रान्सप्यारेन्ट हुनुपर्ने त्यसलाई एकदम लुकाएर राखिएको हुन्छ। एउटै रेगुलेटरी बडीको कुरा गरेको होइन, नेपालको तमाम रेगुलेटरी बडी पारदर्शिताको अभावमा चलेको छ। चाहे त्यो एनटिए होस्, चाहे एनआरबी होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, चाहे बिमा प्राधिकरण होस्, सबै रेगुलेटरी बडी हो। एनटिओको कारणले एनसेल र यो जुन इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पुरै जहिले पनि विवादित हुन्छ। नागरिक उड्डयन प्राधिकरणको कारणले जहिले पनि विवादित पनि छ, घाटामा पनि छ। दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ। ठिक छ, आफ्नै क्षेत्रमा देशमा इकोनोमी यदि यहाँको 200 बिलियन डलरको भएको भने गरे हुन्थ्यो, जम्मा 50 बिलियनको डलरको इकोनोमी छैन। त्यो विदेशीसँग ऋण लिएर जनताको माथि टाउकोमा ऋण बोकाएर आफू भ्रष्टाचार गर्ने कर्मचारी र राजनीतिक नेतृत्वको मेलोमतोमा। र आजसम्म यहाँको न्यायपालिका र एन्टी ग्राफ्टबाट जति छ त्यो एकदम इमान्दार छन्। उसले भनेका छन् कि राजनीतिक नेतृत्वलाई हामी छुनु हुँदैन। भर्खर मध्य प्रदेशको स्वास्थ्यको त्यहाँ मुद्दा चलेको छ, बिचरा मन्त्री मुख्यमन्त्री सबै यस्तो इमान्दार कि त्यसलाई टचै गरेको छ। त्यो त बिचरा कर्मचारीको वजह से यो देशमा भ्रष्टाचार भइरहेछ। यो भाष्य निर्माण गर्न खोजिराखेको छ। मैले हिजो पनि भनेको थिएँ कि माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिएको छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तहको हुँदा हुँदा 11 तहको नियुक्ति भएको हो।
मान्य सदस्य समय सकियो।
त्यस कारणले यो इम्पोर्टेन्ट विषय हो, किनकि आजको सम्म सर एयरलाइन्सवालाले त्यो कम्पन्सेसन पाइरहेको छैन। उसको परिवारहरू हामी कहाँ घरमा धाइराखेका हुन्छ, रुइराखेका हुन्छ। एकजना मधेसका पनि मान्छेको परेको छ, लक्ष्मण झाको परिवार परेको छ, ऊ बेचारा जहिले पनि आउँछ। तर हामी त संसद निरीह छौँ। सरकार त के हुन्छ भने बिना लगामको, बिना कानुन संविधानको चलिरहेछ। यो एनार्किकल देश हो, फाइनेन्सियल एनार्की मात्र होइन, कानुनी एनार्किकल देश यो हो। एक जमानामा सबैको बाहिर हिप्पीहरू किन नेपालमा आउँथ्यो, यहाँ गाँजा तान्न पाउँछ, यहाँ गाँजा तान्यो भने केही हुँदैन। त्यस्तै जति गलत कारोबार गर्ने यहाँलाई हब बनाएछ कि यहाँ कुनै पनि रेगुलेटरी बडी काम गर्दैन, कुनै पनि सरकारलाई जनता र देशमा महत्त्व छ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
कुमार भट्टराई।
माननीय सभामुख महोदय, आज हामी नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्दैछौँ। सभामुख महोदय, नेपालमा नागरिक उड्डयनको क्षेत्रमा भएको उल्लेख्य प्रगति, सङ्ख्यात्मक र गुणात्मक दुवै प्रगतिलाई ध्यान दिँदै 2010मा एसियाली।